Hi everyone and welcome back to our channel. म हो सुमी। आशा गर्छु हजुर सबैजना सन्चै हुनुहुन्छ होला। हजुरहरूले चाहिँ मलाई यता किचनमा काम गरेको नदेखेको पनि धेरै भइसकेको छ है। आज चाहिँ यहाँ बिहान शनिबार पनि आलियाको स्कुल थियो, उसको स्कुलमा केही प्रोग्रामहरू छ क्या आज। अनि उसलाई अब लन्चको त केही प्रब्लम भएन, लन्च चाहिँ उसलाई आज मैले यता क्यान्टिनकैबाट गराएको छु र उसले यहाँ चिज स्यान्डविच लिएर जान्छ अरे भनेर चाहिँ मैले यहाँ उसको लागि चिज स्यान्डविच बनाइदिएको छु। र मम्मी चाहिँ यता बुवाको लागि कालो चिया बनाउँदै हुनुहुन्छ। आलियाको लागि स्न्याक्स त मैले प्याकिङ गरिसकेको छु है। अनि त्यसपछि उसलाई यहाँ घरैमै खानको लागि ब्रेकफास्ट गर्नको लागि चाहिँ उसले डोसा खाने रे, डोसा विथ न्युट्रेला खाने रे भनेर चाहिँ म यहाँ उसको लागि 2 पिस जति डोसा बनाइदिन्छु। शनिबार र आइतबार चाहिँ हल्का अलिकति 7 बजेसम्म सुत्न पाउँछु क्या म आलियाको स्कुल नभएको बेला चाहिँ, किनकि उसको 2 दिन छुट्टी हुन्छ नि त शनिबार र आइतबार। आज चाहिँ फेरि उसलाई स्कुल जानुपर्ने भएको कारणले गर्दाखेरि आज चाहिँ छिटै उठ्नु पऱ्यो क्या, नत्र म उसको छुट्टीको दिनमा चाहिँ 7 बजेसम्म सुतेर बस्छु, कस्तो गाह्रो हुन्छ है। राति चाहिँ अलिक बेरसम्म, राति चाहिँ अलिक ढिलै सुत्छु। अब मोबाइलमा हुन्छ नि फिल्महरू, कहिलेकाहीँ फिल्महरू हेर्न मन लागेको छ भने फिल्महरू हेरेर बिहान चाहिँ अलिकति ढिला नै उठ्छु, 7 बजीतिर चाहिँ उठ्छु है। अनि आज चाहिँ छिट्टै उठेर आएँ। डोसा मैले यहाँ 2 पिस जति डोसा उसको लागि लगाइदिइसकेको छु। मेरो दुइटै बच्चाहरूलाई चाहिँ डोसा र चटनी भन्दा पनि डोसा विथ न्युटेला एकदमै धेरै मनपर्छ। कि त डोसा विथ न्युटेला कि त डोसामा त्यो पिनटवाला चटनी हुन्छ नि, चनाहरू मिक्स गरेर, त्यो चाहिँ एकदमै धेरै मन पराउँछन् दुइटै बच्चाहरूले। अनि आज चाहिँ उसलाई मैले छिटो पनि हुन्छ भनेर त्यही बनाइदिएँ। उसलाई मैले पठाइसकेको छु स्कुल र बाबु चाहिँ यहाँ उसको हजुरबाउको चेयर ल्याएर बसेको छ। आज बिहानदेखि मजाले खेलिरहेको थियो कि, खेलिरहेको बच्चा अचानक उसलाई हाई फिभर आएर टाउको दुख्यो भनेर, एकदमै टाउको दुख्यो भनेर दुःख दिएर आमामामा उसलाई यस्तो गाह्रो पनि भयो होला कि। अनि औषधि मगाएको थिएँ, औषधि खानको लागि चाहिँ मैले उसलाई थोरै यहाँ खोले टाइपको त्यो कनिका चामल बनाइदिएको छु है। ज्ञानी भएको छु नि मेरो बाबा, ज्वरो आएर ए रन रन भए। आलिया निन्द्रा लाग्यो? कन्या खाने कि पछि खाने?
Later.
आज के के गर्यो स्कुलमा? लड्डु बनायो कि बनाएन? आज चाहिँ शनिबार पनि आलियाको स्कुल थियो।
Ma'am did not let me make laddu because I don't have gloves. So unfair. I want sweet yet.
Gloves ल्याउनु भनेको थियो नि त म्यामले।
I'm sweet yet. I'm sweet yet.
sweet? okay, Sweet laddu, okay म बनाउँछु, भोलि बनाउँछु ल। मैले लास्ट टाइम बनाएको थिएँ कि त्यो गहुँको रोटी के अरे लड्डु बनाएको थिएँ, अभिनवलाई एकदमै धेरै मन परेको, उसलाई चाहियो रे। यो कन्ने खस्छ बाबा। वाह, के हो त्यो बाबा?
Flower.
अच्छा, नाइस। आज चाहिँ आलियाहरूको स्कुल थियो अनि आज चाहिँ त्यही हुन्छ नि लड्डुहरू बनाएर उनीहरूले 500 ग्राम चिउरा पठाउनु भनेर भन्नुभएको थियो म्यामले। मैले त्यो खैरोवाला चिउरा पठाइदिएको थियो। अनि आज चाहिँ उसले खाना पनि उतै क्यान्टिनमै खाएर आएको, घिउ घी राइस अनि सोयाबिन अचार दही खायो रे। मिठो थियो।
Yes.
त्यो 5 चोटिको लागि टोकन लिनु मिल्छ क्या, 5 चोटिको टोकन लिएर एकचोटिको फिनिस भयो, अब 4वटा टोकन बाँकी छ। कहिलेकाहीँ मलाई सन्चो भएर आउँदैन नि त, सन्चो नभएको बेलामा एकदमै धेरै गाह्रो हुन्छ कि बिहान उठेर गर्नको लागि। अनि त्यो 4वटा चाहिँ यसो इमर्जेन्सीको लागि युज गर्छु म। बच्चाहरू बिरामी भयो भने टेन्सन हुन्छ भने यस्तो ताते खाने यसो कानै रातो भएको छ।
It's so great to be. Then put it AC to 30 degrees.
AC लगायो भने झन् बिरामी हुन्छ, एसी लगाउनु होइन बाबा। नुहाउने बेला पनि आधी घन्टासम्म त्यो पानीमा डुब्या डुब्या गर्छ, चिसो पानीमा खेल्या खेल्या गर्छ, घरभित्र एकछिन बस्दैन, खालि त्यो गर्मीमा पसिना पसिना भएर हिँडिरहेको हुन्छ नि, त्यही भएर पनि बिरामी भयो क्या। एक दिन अगाडि त्यस्तै ज्वरो आएको थियो, भत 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 पसिना। औषधि खुवाएको थियो र बिसो भयो, अहिले फेरि जस्ताको त्यस्तै भएछ। आज चाहिँ हामीहरू तिनैजनाको लागि कन्नी बनाएको। म आफूलाई पनि सन्चो छैन भने खुट्टा दुखेर 2 हप्ता भयो, खालि खुट्टा दुख्छ, खुट्टा त टेक्नु हुँदैन, त्यस्तो दुखिरहेछ। आलिया पनि सोला सोला त छ। भोलि फेरि क्लास छ आलियाको, फेरि पढाइको टेन्सनले आलिया दुब्लाइसक्यो। भोलि फेरि म्याथ क्लास छ, कोचिङ।
Well, Mama, school that Archie will come in Tuesday, Wednesday, Thursday holiday. And maybe next Saturday, Mama, maybe next Saturday school.
नवरात्रिको छुट्टी पनि छ क्यारे।
Only one after Thursday. It will be Friday.
बाबुलाई कन्नी खुवाएर औषधि खुवाएर सुत्छ। आज पनि दिउँसो दुईचोटि सुत्यो, खानै खाएन, लन्च पनि खाएन। लन्च खानुभन्दा अगाडि सुत्यो, फेरि अब खाना खाने भनेर उठाएको, खाना पनि खाएन, त्यसपछि फेरि औषधि खुवाएर फेरि सुत्यो। हुन त सुतेको राम्रो हो, जति सुत्यो उति छिटो बिसो हुन्छ नि त। त्यसलाई पसिना पसिना आयो भने चाहिँ अलि हल्का हुन्छ कि। अहिले फेरि आएको छ हल्का अलिअलि। टाउको दुख्यो भन्छ कि, बेसीमा टाउको दुख्यो भन्छ, अनि टाउको मसाज गरिदियो भन्छ। त्यो ज्वरो एकदमै आएको बेलामा बच्चा बिचरा टाउको दुख्दो होला कि, हामीलाई त कस्तो गाह्रो हुन्छ है। हाम्रो यहाँ त आँपको नयाँ नयाँ आउँदैछ पातहरू, यता जम्मा आइसकेको छ। सानो लास्ट टाइम हामीले खानै पाएन, नेपाल गएको थियौँ नि त, त्यतिखेर फलेको थियो 8-9 वटा। सानो ड्रममा लगाएको छ यो चाहिँ। यहाँ हेर्नुहोस् है हाम्रो मेवा, ए पागल लगाइसक्यो यो त, कस्तो मजाको देख्ने कि। हामीहरू चाहिँ प्रायः यहाँ चाहिँ दालमा मिक्स गरेर खान्छौँ कि यो मेवा। कति छिटो फल्ने क्या मेवा र आँप के अरे केरा चाहिँ छिटो छिटो फल्ने, कस्तो मजा। एउटा दुईवटा तिनवटा, तिनवटा छ मेवाको बोट हाम्रो घर साइडमा चाहिँ। सुपारी के छैन, सबै छ त्यहाँ। कटहरको पनि छ, अर्को वर्ष फल्छ। यता पनि फले मेवा, यता पनि छ। यसमा चाहिँ यो सो यो चाहिँ रहेको छ हाम्रो नेक्स्ट डेको भ्लग। अभिनवलाई चाहिँ अलिकति अहिले बिसो भएको जस्तो भएको छ, खेलिरहेछ एक्लै। अभिनवले त पुरै यहाँ मार्केट बनाएको छ बाबाले। सुरुवाल प्यान्ट पनि उल्टो लाख, अगाडिको पछाडि, पछाडिको अगाडि। या ओके, नाइस नाइस। बाबुलाई अलिक सन्चो भयो, फेरि आलियालाई सुरु भयो। आज क्लास जानु पनि सुत्यो माथि गएर। ओके, टाउको दुख्यो भनेर। सो यता चाहिँ आएको छ हाम्रो विवाहको कार्ड। ससुराबाको, मामाको पनि, छोराको पनि, छोराको विवाह रहेछ कि नोभेम्बर। एक दिन त विवाह भइहाल्यो, नेक्स्ट डे रिसेप्सन 2 दिन जति हुन्छ क्या। यहाँ चाहिँ फेरि एकदमै हाम्रो पुरै चुलो निम्तो हुन्छ क्या, सबैजना जानुपर्ने हुन्छ। सायद यता दिदी पनि आउनुहुन्छ होला। 2 दिन चाहिँ मजाले गएर रमाइलो गर्नुपर्छ। कोही कोटमा रहेछ, खासै गएको छैन क्या उतापट्टि साइडमा। म बच्चालाई लिएर जानु पर्ला, बुवा मम्मी त पक्कै पनि जानुहुन्छ है, दाईहरू पनि जानुहुन्छ होला, किनकि अब आफ्नै हो नि त, आफ्नै मामाको बुबाको मामाको आफन्त एकदमै नजिक आफन्त हो नि त। जान्छौँ होला हामीहरू। अभिनवको सिक्यो काम? आमामा, अभिनवले त देखाउनै हुँदैन। आज त बिहानदेखि पानी परे पछि हिजोदेखि धोएर राखेको कपडा बाहिर राखेको थियो, पानीले भिज्छ, फेरि घाम लाग्छ, फेरि पानीले भिज्छ। औषधि खायो?
Yes, 2.5. Mama, listen.
दुईजनाको मेडिसिन हो त्यो। उसको दबाई खायो भनेर रिसाएको। किन यस्तो छुच्चा भएको बाबु?
I will buy another one. हो, आलियालाई पनि सन्चो छ नि, तिम्रो ज्वरो गयो बाउ दिदीलाई।
Why did Papa give me that?
Okay, but पापाले अर्को न्यू लिएर आउनुहुन्छ अभिनवको लागि, जायन्ट वान।
I should have put Mama. I should have put
अभिनवलाई फेरि औषधि भनेपछि यस्तो धेरै मनपर्छ कि उसको मामा चाहिँ यस्तै हो,
My medicine. Mama.
तिम्रो मामा पनि त्यस्तै हो, अलिकति सन्चो भयो भने दबाई खाइहाल्ने हो।
Mine. This is mine.
Yeah yeah yeah.
Mama. Also, I should have put salt while going abacus class. But
अहिले एकदमै अहिले चाहिँ पानी परिरहेछ कि, अनिखेर त्यो क्लाइमेट अब अहिले चेन्ज हुन लागेको भएर हो कि बिरामी सबैजना बिरामी, कसैलाई खुट्टा दुख्ने, कसैलाई खोकी लाग्ने, कसैलाई ज्वरो आउने, टाउको दुख्ने,
I have head pain, chest pain, and leg pain.
Yeah chest pain पनि भइरहेछ भन्दैछ। हिजो तिमी भागेको थियौ क्या स्कुलमा? पानी पिउ, पानी पानी बिल्कुल पिउँदैन।
Mama, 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 I do not run in school.
भाइले चाहिँ कति पानी पिउँछ अभिनवले त, आमामामामामा, दिनमा 1 लिटर पानी पिउँछ होला अभिनवले।
Mama, I play Kola Kola Mundari. Then, no, there will be some people here.
त्यही भएर।
Oh, Mama, smoke. Smoke. Thank you, Ma.
So यही नै थियो आजको भ्लग। फेरि मिल्छु म हजुरहरूसँग नेक्स्ट भ्लगमा। बाई बाई भन्नु बाबा।
Bye bye. Have a good day. And bye bye. Good school. I have an important. Bye bye. Good school, Mama.
अहिले चाहिँ अभिनवलाई हल्का बिसो भयो, अहिले एकछिनपछि फेरि हाई फिभर आइहाल्छ। It's okay.
I have an important one. Okay. And don't forget to subscribe, like, share, comment.
Happy Dashain भनिदेऊ ल।
And happy to say. And when Asnya come, I will talk to you. Bye.
So सायद दिदीहरू आउनुहुन्छ होला, आज आउनुहुन्छ कि भोलि आउनुहुन्छ। यता चाहिँ त्यो नवरात्रिको तिथि हुन्छ कि एक दुई दिन, अनि उहाँहरू आउनुहुन्छ,
Mama, Asnya will come today or tomorrow, like that.
Phone गर्नुपर्छ।
Today I do.
So फेरि पनि म हजुरसँग नेक्स्ट भ्लगमा, तबसम्मको लागि हजुर राम्रोसँग बस्नु होला, स्वस्थ रहनु होला। हामी त तिनजना बिरामी भएर केही छैन भने।
Mama.
So see, bye bye, नमस्कार, टेक केयर।